यो चाहिँ उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिकाको वार्ड नम्बर 1 चौदण्डीगढी हो। र अहिले म यो बसाको वीरेन्द्र चोकदेखि आमसाल, भोर्लेनी, शिखरमाडी हुँदै यो अहिले चौदण्डीगढी आइपुग्ने क्षेत्र चौदण्डीगढीको चार घरे क्षेत्रमा छ। र यो वीरेन्द्र चोकदेखि यहाँसम्म 16 किलोमिटर पर्दछ। र यो चौदण्डीगढीको चार घरे क्षेत्र, चौदण्डीगढीको चार घरे क्षेत्र। यो चाहिँ भोजपुरको यो भोजपुर जिल्लाको आमचोक जान्छ, यो बाटो तल रानीटार झरेर, र यतापट्टि चाहिँ यो चौदण्डीगढी दरबार क्षेत्र जान्छ। चार घरे, यहाँ पहिले चारवटा घर, चार घरेमा चाहिँ अब योभन्दा पहिले यहाँ चारवटा घर थियो, अहिले चाहिँ निकै घर 15वटा जति घर भइसकेको रहेछ। चार घरेदेखि गढी करिब 2 किलोमिटर जति क्षेत्र छ। र अहिले हामी यो 2 किलोमिटर जति क्षेत्रमा चाहिँ यहाँ चौदण्डीगढी नगरपालिकाले चलाती वर्षमा यो कालो यो ढलान गरेको रहेछ। यो चौदण्डीगढी नगरपालिकाको बजेट यो अपग्रेड रहेछ। ठेक्का सम्झौता मिति रकम 19,35,746 गरेको रहेछ। 2022 साल वैशाख 12 गते सुरु गरेर जेठ 25 गते सकेको रहेछ। रुद्र लक्ष्मी कन्स्ट्रक्सन चौदण्डीगढीले बनाएको रहेछ। चार घरे क्षेत्र 19 लाखमा बनेको यो कति मिटर यति बनेको रहेछ। यो चौदण्डीगढी दरबार क्षेत्र जानलाई पनि यो 2 किलोमिटर सडकले मा यति ढलान भएको रहेछ। 135 मिटर। ल अहिले हामी यो ठ्याक्कै 2 किलोमिटरमा अहिले 135 मिटर जति ढलान भएको रहेछ। यो गढी जाने बाटो ल ढलान यति भएको रहेछ, 135 मिटर।